Welcome guys my new vlog. तपाईहरुलाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। गाइज म चाहिँ आज तपाईहरुलाई यहाँ मेरो घरको यो अगाडिको पार्क देखाउँदैछु। अनि यहाँ चाहिँ सबै कुरा अहिले खोरहरू हामीले सबै हटाइसक्यौँ। यहाँनिर तपाईहरु पहिला बट्टाइको खोर देख्नुहुन्थ्यो, अनि त्यो चाहिँ हटाइसकेछौँ। अनि यहाँ चाहिँ अहिले पुरै फ्री गराएको छौँ। अनि फुलहरू मात्रै छ। म तपाईँलाई फुलहरू देखाउँछु है त। यस्तो छ पहिला फुलहरू। धेरै फुलहरू त मर्यो चाहिँ। धारा छ, अब भाँडा धुने समय। यहाँनिर चाहिँ तपाईँ जुलीको खोर थियो, अनि त्यसलाई पनि हामीले बाहिर हटाइसकेका छौँ। अहिले चाहिँ यहाँ सबै फुलहरू राखेका छौँ। र अनि यहाँनिर चाहिँ यो खाली भागमा चाहिँ बाइक पार्किङ गर्नलाई बनाएको। अनि यहाँ चाहिँ हामीले बाहिर आगो फुकेर खाना बनाउँछौँ, त्यही भएर टिन पनि यति छिटो कालो भइसकेछ। अनि यहाँनिर चाहिँ यो बेलौटीको रुख आफ्नो सिजनमा चाहिँ यो फल्छ। अनि म तपाईँहरूलाई अरू सबै कुखुराहरू बाहिर छ त्यहाँ पनि देखाउनेछु। गाइज हाम्रो सबै खोरहरू चाहिँ यहाँ आइसकेछ पछाडि। तपाईँ यहाँभित्र बट्टाइ देख्नुभएको थियो अघिल्लो भिडियोहरूमा। बट्टाइको चाहिँ मैले नयाँ खोर बनाएर त्यसलाई सिफ्ट गरिसकेको छु। अनि जुली चाहिँ यहाँ तलको खोरमा छ, यहाँ माथि चाहिँ खाली छ अहिले ब्रुडिङ गर्ने राख्ने चल्लाहरू। अनि यहाँ चाहिँ तपाईँ परेवा, हाँस र फाइटर कुखुराहरू छ। यो चाहिँ अहिले खोलिराखेको छैन किनभने चिसो छ नि त। आज फेरि हल्का हल्का पानी पनि परेको थियो, तर बाहिरको मौसम चिसो चिसो छ। अनि यहाँभित्र चाहिँ ठुलो कुखुरा र सानो कुखुरा छ। अनि बट्टाइलाई पनि यहाँभित्र राखेको छौँ। अब म एकछिनपछि तपाईँहरूलाई बट्टाइ पनि देखाउँछु। गाइज यहाँ चाहिँ यस्तो छ। अब यो पछाडिको यहाँ चाहिँ टिन लगाएर बारेर यहाँ चाहिँ हाँस कुखुराहरू खेल्नलाई छोडिदिने हो। अनि यहाँ चाहिँ दिउँसोभरि सबै यहीँ हुन्छ। अनि जुली चाहिँ यहीँ छ। रातभरि ड्युटी गरेर अहिले सुतेछन् जुली। यस्तो छ गाइज। अब यो घाँस काट्नु छ, यसले चाहिँ घाम सेक्छ अब जाडोको दिनमा। यो चाहिँ हाम्रो केराहरू छ। केराको नयाँ नयाँ बच्चा निक्लेछ, तर बुढो केरा अझै पनि निक्लेन। यो त मर्ला जस्तो भइसक्यो रहेछ। पछाडिको बारी यहाँ चाहिँ अस्ति नै मैले भनिसकेको छु, यहाँ बहिनीले लसुन रोपेछ, लसुन पनि उम्रिसकेको रहेछ गाइज। अनि यहाँ तल चाहिँ हाम्रो आलु रोपेछ। यो सबभन्दा तलको भागमा यो आलु हो। अनि यहाँनिर लसुन छ। अनि यहाँ चाहिँ यो धनियाँ खोला घटेर अझ सानो भएको छ, अलिक सफा देखिएछ। पछाडिबाट यस्तो देखिएछ गाइज। गाइज मसँग चाहिँ धेरै खालको दाना छ यहाँ। हाँसको लागि चापट, बट्टाको लागि दाना, अनि यताको ठुलो कुखुरालाई दाना, यताको सानो कुखुरालाई दाना, बट्टाको दाना, पानीहरू सबै फरक फरक छ। अनि म चाहिँ तपाईँहरूलाई हालिसकेपछि फुल भिडियो देखाउँछु। गाइज आजको मौसम चाहिँ यस्तो छ, पानी पर्ला जस्तो छ। अब जाडो बढ्न लाग्यो होला। बिहान त हल्का हल्का पानी पनि परिरहेको थियो, पत्रप पत्रप गर्दै। फाइटरहरू फेरि पानी पो पर्न लाग्यो त। फाइटरहरूलाई अब घुम्ने पानी परेछ। खोरभित्रै लगाउँछु। जा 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 जा, घरमा जा घरमा। यो चाहिँ हाम्रो छिमेकी आन्टीको बट्टाइ हामी सँगै लिएर आएको, तर यहाँ चाहिँ पुरै बासेर यस्तो गर्छ। हाम्रो चाहिँ धेरै भएको भएर त्यो बास्दा पनि बास्दैन। फेरि बाहिर गयो। ओइ जा भित्र जा, पानी आउनु लाग्यो यार। जा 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 भित्र जा भित्र जा। यसले पनि आफ्नो चापट नखाएर बसेछ।
कुखुरालाई भित्र हाल्नु पऱ्यो, पानी आयो। मैले अघि दाना राखिदिएको थिएँ यिनीहरूलाई। दाना, ओए दाना पोखाइछ फेरि। त्यो गर्छ पानी, पानीको भाँडा पनि पल्टायो क्या हो, पानी त्यहीँ रहेछ। अनि यता यहाँकोलाई पनि दाना पानी राख्दैछु। बट्टाइ माथि बसिरहेको छ। गाइज, पानी आयो, म कुखुरालाई भित्र हाल्छु सब। कार्तिकको महिना हो नि, पानी परेर हो। जाडो नि भाइ, अब त जाडो बढ्छ। पऱ्यो बसिराखेको छ। हाँस पनि खोरभित्र गयो। अरूभन्दा नि यिनीहरूलाई चिसो लाग्ला भन्ने डर हो कि यिनीहरूलाई तिनीहरूलाई चिसो लाग्यो भने त बट्टाइ। नराख्ने आन्टी हजुरले।
चल्ला अहिले महँगो भएछ कि।
120 भन्नुहुन्छ यस्तो।
अलि महँगो, अलि मिलाएर दिनु न, राख्नुहुन्छ अरे। 10-15वटा राख्नु होला। तपाईँ त सधैँ आइरहने मान्छे हो, फेरि फेरि पनि राख्छ।
सधैँ आएन त्यही त। अस्ति नै पनि तपाईँसित राखेको होइन?
115 दिनु ल।
सयमा दिएर राख्ने।
जमाना भइहाल्छ।
हेर्नु ल अझै।
कतिमा दिनुहुन्छ त अनि?
115 गरिदिनु।
यस्तो सानो।
सानो होइन, 10 दिनको चल्ला हो। अब हेर्नु, दाना महँगो भएर झन् सानो चल्ला हुन्छ। चल्ला कति महँगो छ, तपाईँले कुरा गर्नु।
मिलाएर दिनु के? मिलाएर दिए पो राख्छु, नत्र
मिठो न हौ।
मसिनो खसेर कति राम्रो राम्रो थियो। अस्ति नै राख्दा ठुलो ठुलो थियो।
गाइज, आज चाहिँ एकदम हावाहुरी बढी चलिरहेछ। यहाँनिरको सबै ढलाइदियो यसरी डङलङ डुङलुङ। अनि आजको यो तिरपालहरू त खोल्नै पाइएन, कुखुरालाई राम्रोसँग छोड्नै पाइएन, सब ढलायो। अनि मैले सबै काटिदिएँ। कुखुराहरू चाहिँ बाहिरै छ, यो सानो चल्ला। बट्टाइ चाहिँ यहाँ छ। गाइज, यो चाहिँ मैले आफै बनाएको खोर हो। म यसलाई कुनै दिन राम्रोसँग देखाउँछु। यहाँ चाहिँ हाम्रो सबै बट्टाइहरू एउटैमा अटेछ अहिले। यतातिर छ अर्को सानो चल्ला। अँध्यारो भएर नराम्रो देखिँदो रहेछ।